Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IJMA.
दर्शकवृन्द नमस्कार। आईसीआईडी र भरोसा नेपालको संयुक्त उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विकास सम्बन्धी दैनिक प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरम यसै समयमा तपाईहरूमाझ प्रस्तुत हुने गर्दछ। विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। हामी त्यही अभियानका साथ लामो समयदेखि निरन्तर यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। दर्शकवृन्द, आज हामीसँग विभिन्न अभियानको माध्यमबाट नेपालमा पशु कल्याणसँग सम्बन्धित विषयहरूलाई उठाउँदै आएको एनिमल नेपालले गरेको प्रयत्न र हेटौडाको तुलसी मेहर उच्च माविमा विद्यार्थीहरूले दिउँसै अन्तरिक्षको अवलोकन गरेको प्रसङ्ग छन्। दर्शकवृन्द, पशु कल्याणको क्षेत्रमा क्रियाशील संस्था एनिमल नेपालले पशुहरूलाई गर्नुपर्ने मानवीय व्यवहारको बारेमा अभियान चलाउँदै मानवीय तवरले कुकुरहरूको व्यवस्थापनदेखि श्रमजीवी गधा, घोडा, खच्चडलाई सहायता गर्ने कार्यक्रम सञ्चालन गर्दै आएको छ। नेपालमा पशुलाई गर्ने व्यवहार परिवर्तन ल्याउनु पर्छ भनेर कसरी जनचेतना जगाउँदै अभियानमा लागेको छ त एनिमल नेपाल, हेरौँ यो रिपोर्ट।
राम्रो नराम्रो छुट्याउन सक्ने चेतना भएकाले नै मानिस भनिएको हो। पशुमा त्यो चेतना हुँदैन। पशुलाई मानिसले गर्ने व्यवहार र हेर्ने दृष्टिकोण अत्यन्तै क्रूर छ। पशु पन्छीलाई एक ठाउँबाट अर्को ठाउँमा लैजाँदा जबरजस्ती खाँदेर लैजाने गरिएका दृश्य जो कोहीले पनि महसुस गरेको हुनुपर्छ। मानव अधिकार जस्तै जनावरका लागि पनि पशु कल्याणका मान्यताहरू हाम्रो समाजमा अझै स्थापित हुन सकेको छैन। गाई भैँसी गोरुबाट लिन सकुन्जेल फाइदा लिइन्छ, जब काम दिन नसक्ने हुन्छन् तिनलाई सडकमा छाडिन्छ। अर्थात् भैँसीले दुध दिउन्जेल पालिन्छ, गोरुले खेतबारी जोत्न सकुन्जेल राखिन्छ। पशुलाई काममा मात्र लगाउने हो भन्ने आम मान्यताका कारण नजानिदो अवस्थामा पशुहरूमाथि अत्याचार बढेको छ। विभिन्न कार्यक्रमका माध्यमबाट पशु कल्याणलाई नेपाली समाजको अभिन्न अङ्गको रूपमा स्थापित गराउने अभियानमा जुटेको संस्था एनिमल नेपालले पशुले पनि स्वतन्त्र रूपले पीडामुक्त भई बाँच्न पाउनुपर्छ भनेर वकालत गर्दै आएको छ। सुरु सुरुमा पशु कल्याणका कुरा गर्दा मानिसहरूले बेवास्ता गर्ने गरेको तितो अनुभव छ एनिमल नेपालका यी उत्तम काफ्लेसँग। यावत समस्या भएको देशमा पशुको कल्याण किन गर्नु पर्यो भनेर केहीले त गिज्याउने गर्थे उनी लगायतका अभियन्ताहरूलाई।
नेपालमा एकदमै गाह्रो अवस्था थियो जब हामीले काम सुरुवात गऱ्यौँ। सुरुवाती दिनहरूमा चाहिँ इभन एकदमै नजिकको साथीहरूले अथवा चाहिँ चिनजानको सर्कलले के भन्ने गर्थ्यो भनेदेखि नेपालमा यावत समस्याहरू छन्, बच्चाको समस्या छ, वातावरणीय समस्या छ, पशुको कल्याण किन गर्नु पर्यो भन्ने यस्ता सवालहरू पनि आउँथे। अनि हामीले चाहिँ एउटै के उद्देश्य लिएको थियौँ भनेदेखि नेपालमा पशुप्रति गरिने व्यवहार सुधारिन जरुरी छ, पशुको कल्याणको लागि पनि गर्न जरुरी छ र यदि कसैलाई पशुको कल्याण त्यति धेरै चाहिँ अब मनपर्ने विषय नभए पनि मान्छेको कल्याणको लागि अथवा त्यो पशुसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने समुदाय, त्यसमा निर्भर रहेका चाहिँ व्यक्तिहरू, उनीहरूको कल्याणसँग पनि यो जोडिएको भएको कारणले गर्दाखेरि चाहिँ पशु कल्याण आवश्यक छ भनेर काम सुरु गऱ्यौँ।
कुखुरालाई उदोमुन्टो लगाई झुन्ड्याएर साइकलमा मोटरसाइकलमा ओसार पसार गरिन्छ। सहर सफा राख्ने नाममा सामुदायिक कुकुर एवं छाडा पशुपन्छीलाई विष दिएर अमानवीय तरिकाले मारिन्छ। घोडा गधा खच्चरलाई अधिक भारी बोकाइन्छ। पशु भनेको पशु नै हो, यसलाई जे गरे पनि हुन्छ भन्ने मानसिकताका कारण झनै समस्या बढेको छ।
पशु भनेको केवल पशु मात्र हो, त्यो त एउटा निर्जीव भइहाल्यो नि, त्यो त ट्रक जस्तो भइहाल्यो नि। एउटा खच्चरलाई कति भारी बोकाउनुपर्छ भन्ने स्ट्यान्डर्डै भएन। खालि के सवाल भयो भनेदेखि खच्चर त भारी कम भयो भनेदेखि रुन्छ, भारी बोक्न पाएन भनेदेखि दुःख मान्छ। त्यो मनस्थिति विकास भयो। त्यो किन भयो भन्दा पशुलाई चाहिँ नितान्त रूपमा एउटा चाहिँ त्यो भनेको अब सचेत अथवा चाहिँ त्यो जीवित प्राणीको रूपमा नहेरेर एउटा केही ठोस व्यक्ति ढुङ्गा माटो जस्तो रूपमा हेरियो। सो मैले चाहिँ के भन्छु भनेदेखि यो जनावरहरूलाई जीवित प्राणीको रूपमा नसोचेर यिनीहरू चाहिँ केही वस्तु हुन्, केही यान्त्रिक चिजहरू हुन् भन्ने त्यो भावना बढेको कारणले गर्दाखेरि पनि यो पशुहरूसँग सम्बन्धित धेरै समस्याहरू देखेको होला। कुकुरहरूको इस्यु हेर्नुभयो भने त्यत्तिकै समस्या देख्नुहुन्छ। सडकको कुकुरहरूको दुर्घटनाको केस बढिरहेछ, घाइते छन्, अपाङ्ग छन्। अब मासु खाने जनावरहरूको कुरा गरौँ, अब मासु पसल अगाडि एउटा सानो खसी अर्को जनावर काटिरहेको ठाउँमा हेरिरहेको हुन्छ। धेरै समस्याहरू छ।
पशु पक्षीहरू हाम्रो समाजका एक अभिन्न अङ्ग हुन्। पशु पक्षीहरूले हामी मानिसहरूले जस्तै आफ्नो विचार भावनाहरू शब्दबाट व्यक्त गर्न नसके पनि आफ्ना भावना त व्यक्त गर्छन् नै। पशु बस्ने खोर अथवा गोठदेखि नै पशु कल्याणको प्रश्न उठ्छ। पशुलाई विभिन्न नाममा दिइने यातनाका कारण पनि मानिसले खाने मासुको गुणस्तरमा समेत असर परेको छ।
पशु कल्याणका लागि काम गरेको अधिकार कर्मीहरू यो चाहिँ अब सङ्घ संस्थाको दृष्टिकोणबाट हेर्दाखेरि पशुको त कल्याण भएकै छैन भनेको पशुलाई कसरी उत्पादन गरिन्छ, तिनीहरूको चाहिँ ब्रिडिङ कस्तो अवस्थामा भएको छ, तिनीहरूलाई कस्तो खोरमा राखिन्छ, तिनीहरूलाई मासुको लागि तयार हुनुभन्दा अगाडि जुन त्यो ढुवानीको लागि कति विभत्स तरिकाले ढुवानी गरिन्छ। अब राँगाकै कुरा गरौँ न, राँगा भैँसीहरू काठमाडौँ चाहिँ ट्रकमा आउँदाखेरि पुच्छर बाँधेर त्यो मरणासन्न अवस्थामा आइपुग्छन्। कति त आउँदा आउँदै मरिसक्छन् नि। रातको 3 बजे हामी कोही पब्लिक त हेर्न जाँदैनौँ त्यो जनावर चाहिँ कस्तो अवस्थामा आइपुगेको छ भनेर। भनेपछि आम पब्लिकले खाने मासु जस्तो पनि छ, जीवित जनावर त्यो जुन अब वध गरिसकेपछि पनि आछ भनेदेखि त्यो मृत जनावरको पनि आएको छ। हुनसक्छ त्यहाँ आउँदाखेरि कति रोगी आछ होला, कति चाहिँ अब खानै नहुनुपर्ने अथवा चाहिँ त्यो अब डिस्पोज गर्नुपर्ने कन्डिसनको जनावर पनि प्लेटमा आइपुग्यो होला। त्यो मात्र होइन, ट्रान्सपोर्टेसनसँग सम्बन्धित ढुवानीको समस्या प्लस वधशालाको अवस्था हेर्नुभयो भने पनि एउटा खसीलाई जहाँ काटेको छ अर्कोलाई त्यहीँ राखेर काटिँदाखेरि चाहिँ त्यसको मनस्थिति, त्यसको त्यो स्ट्रेसको लेभल, त्यसले त्यो मासुको गुणस्तरमै असर पार्छ। पशु कल्याणको एङ्गलबाट सोध्नुहुन्छ भने हाम्रो लागि त त्यो कुनै पनि हालतमा स्वीकार्य छैन। तर यदि कोहीलाई पशु कल्याणको मतलब छैन भने पनि मानव स्वास्थ्यको लागि पनि जुन गुणस्तरीय मासु खानु पर्थ्यो उहाँहरूले पाउनु भएको छैन।
पशु कल्याणको क्षेत्रमा क्रियाशील संस्था एनिमल नेपालले ललितपुर जिल्लामा छाडा छाडिएका कुकुरहरूको बन्ध्याकरण, रेबिज विरुद्धको सुई लगाउने र बिरामी तथा घाइते कुकुरहरूलाई उपचार गर्नेदेखि श्रममा लगाइएका गधा घोडा खच्चडको हकितको लागि काम गर्दै आएको छ।
एनिमल नेपालले अहिलेको अवस्थामा चाहिँ हामी दुईटा कुरामा फोकस छौँ। एउटा चाहिँ हामी यो सडक पेटीका जनावरहरू, त्यसमा पनि सामुदायिक कुकुरहरूको लागि काम गरिरहेछौँ। सामुदायिक कुकुरहरूको जनसङ्ख्या बढेर चाहिँ अब हामीलाई थाहै छ नगरपालिकाहरूले चाहिँ विष खुवाएर कुकुर मार्ने गरेको थियो र विष खुवाएर कुकुर मार्दाखेरि चाहिँ पशुको कल्याण पनि भएन। फेरि त्यो विष खुवाएर मारेको डेड बडीले निम्त्याउने धेरै समस्याहरू छन्। त्यसले वातावरणमा पार्ने प्रभाव, त्यसले चाहिँ अब मानिसहरूको चाहिँ अब साइकोलोजिकल इफेक्ट जुन त्यसको छ त्यो छुट्टै कुरा छ। त्यही भएर चाहिँ हामीले यो अब स्थानीय सरकारी संयन्त्रहरू, उपमहानगरपालिकाहरू, नगरपालिकाहरूसँगको सहकार्यमा कुकुरहरूको बन्ध्याकरण गरिरहेछौँ। बन्ध्याकरण गऱ्यो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि अलिकति टाइम लाग्छ। यो आजको भोलि बिख खुवाएको जस्तो भोलि कुकुर हत्तै घटेर जाँदैन। तर के हुन्छ भनेदेखि 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 10 वर्षपछि हामी कुकुरहरूलाई 80% सबै कुकुरलाई बन्ध्याकरण गरिसकेपछि कुकुरको जनसङ्ख्या त्यो प्रतिस्थापन तहमा पुग्छ। भनेपछि प्राकृतिक रूपमा जन्मिने र मर्ने कुकुरको सङ्ख्या चाहिँ नियन्त्रित त्यो एउटा अवस्थामा पुग्छ। एउटा त्यो गरिरहेछौँ। त्यस्तै सामुदायिक कुकुरहरूको उपचारहरूको कामहरू गरिरहेछौँ। अनि त्यसपछि रेबिज विरुद्धको खोप लगाउने काम पनि गरिरहेछौँ। विशेषतः हामी हाम्रो वर्किङ एरियामा चाहिँ रेबिज जस्तो त्यो अब महामारीको रोगहरू नफैलियोस् भनेर एकदमै सचेत छौँ। हामीले भारवाहक जनावरको लागि काम गरिरहेछौँ। भारवाहक जनावर भन्नाले चाहिँ विशेष गरी मानिसको सहजताको लागि अथवा चाहिँ श्रमको वैकल्पिक मतलब श्रमको विकल्पको रूपमा काम गर्ने श्रमिक जनावरहरू, गधा घोडा खच्चर र अरू भारी बोक्ने जनावरहरू, त्यसमा पनि हामी विशेष गरी चाहिँ गधा घोडा खच्चरमा काम गरिरहेछौँ। काठमाडौँ उपत्यकामा विशेष गरी ललितपुर जिल्लामा भारी बोक्न प्रयोग गरिने गधा घोडा खच्चरहरूको जीवनस्तर सुधार्नको लागि हामी स्वास्थ्य शिविर सञ्चालन गर्छौँ, निःशुल्क उपचारहरू सञ्चालन गर्छौँ। हाम्रा फुल टाइम भेटनरी डक्टरहरूले चाहिँ फिल्डमै गएर त्यहाँ भएको समस्याहरूलाई चाहिँ पहिचान गरेर उपचारहरू प्रदान गर्नुहुन्छ। उनीहरूको जनावर धनीहरूलाई अथवा चाहिँ ती हेरालुहरूलाई के अब ट्रेनिङहरू अथवा चाहिँ के जनचेतना जगाउनु छ त्यो ख्याल गरेर चाहिँ हामी कार्यक्रम सञ्चालन गर्छौँ।
नेपालमा भारवाहक घोडा, गधा र खच्चडको सङ्ख्या 1 लाखभन्दा बढी छ। विगतमा इँटा भट्टाको काममा प्रयोग हुने घाइते अशक्त गधा घोडा खच्चडलाई अधिक भारी बोकाउने गरिन्थ्यो। एनिमल नेपालले पशु कल्याणका लागि ललितपुर जिल्लाका इँटा भट्टामा आफ्ना गतिविधि अघि बढाएपछि अहिले त्यो निकै सुधार भएको छ।
केन्द्रीय तथ्याङ्क विभागको 2001 को स्ट्याटिस्टिक्स अनुसार नेपालमा करिब 1 लाखभन्दा बढी सङ्ख्यामा यो गधा घोडा खच्चरको सङ्ख्या छ भन्ने अनुमान गरिएको छ। त्यस्तै अन्य अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूको रिपोर्ट अनुसार पनि नेपालमा चाहिँ त्यही अब 1 देखि 2 लाखको बिचमा यी भारवाहक अश्व प्रजातिका जनावरहरू छन् भन्ने आकलन गरिएको छ। इँटा भट्टामा घाइते अशक्त अपाङ्ग जनावरहरूलाई पनि भारी बोक्न बाध्य पारेको दृश्य देख्न सकिन्थ्यो। त्यसै गरी चाहिँ अधिक मात्रामा भारी बोकाउने समस्या थियो। जस्तै अब सामान्यतया हामी उसको तौलको एक तिहाई अथवा चाहिँ नबढाइकन 40% भारी बोकाउनु उसको कुल तौलको भनेर भन्छौँ भनेदेखि त्यहाँ चाहिँ एउटा सानो सानो गधा जो चाहिँ अब 150 किलोको हुन्थ्यो भनेदेखि उसैलाई 50-60 वटा इँटा बोकाइरहेको पनि अवस्था थियो। अनि घाउ हुने, त्यसपछि अब यो दूषित पानीको कारणले गर्दाखेरि लाग्ने पानीजन्य पानी सङ्क्रमित रोगहरूसँग सम्बन्धित समस्याहरू, अनि धेरै धेरै कुटेर हुने चाहिँ अब घाउहरू, यी यस्ता समस्याहरू धेरै देखिन्थ्यो इँटा भट्टामा जनावरसँग प्रत्यक्ष रूपमा सम्बन्धित। हामीले अहिले 12वटा इँटा भट्टामा काम गरिरहेको छौँ। त्यसमा 10वटामा स्थिति धेरै सुधार छ, जस्तै एक दुईटामा चाहिँ अझै पनि धेरै गाह्रो अवस्था छ।
अबोध पशुहरूको कल्याण गर्नु हामी मानिसहरूको जिम्मेवारी हो। पशुहरूलाई सफा गोठ, पौष्टिक तत्त्वयुक्त आहार, रोग लागेको बेला उपचारको व्यवस्था र यातनाबाट मुक्त राख्नुपर्छ भनिए पनि अहिले पनि गाई भैँसीले दुध दिएन भनी कुटेर दुध दुहुन बस्ने गरिएको पाइन्छ। पशुलाई वध गर्दा त झनै पीडा दिने गरिन्छ। यी सबै समस्याको अन्त्य गर्न नेपालमा पशु कल्याण ऐन बनाउनुपर्छ भनेर निरन्तर वकालत गर्दै आएको छ एनिमल नेपालले।
नेपालमा पशु कल्याण ऐन नभएको सन्दर्भमा हामीले चाहिँ यो भारवाहक पशुसँग सम्बन्धित समस्याहरू धेरै जल्दोबल्दो भएर धेरै अगाडि आएको अवस्थामा चाहिँ हामीले यो पशुपन्छी विकास मन्त्रालय विभाग र भेटनरी काउन्सिलहरूसँगको चाहिँ सहकार्यमा उहाँहरूसँगको चाहिँ एउटा चाहिँ त्यो मिलोमतोमा मतलब हामीले चाहिँ सहकार्य गरेर हामीले नेपाल कम्तीमा पशु कल्याण ऐन नहुँदा पनि यी भारवाहक जनावरहरूलाई चाहिँ अलिकति यिनीहरूको अवस्था सुदृढ गर्नको लागि केही अब ऐन बनाऊ भन्ने एउटा त्यस्तो अब समझदारी जस्तो भएर अब एनिमल नेपाल पनि त्यो कमिटीको एउटा मेम्बर हुने अवसर पाएको थियो। अनि त्यो चाहिँ पशुपन्छी विकास मन्त्रालयको अब जोइन्ट सेक्रेटरीले चाहिँ कमिटी चेयर गर्नुभएको थियो। त्यहाँ चाहिँ अब अरू अरू स्टेक होल्डरको पनि मेम्बर हुनुहुन्थ्यो। अनि हामीले चाहिँ त्यो तरिकाले त्यो सहकार्यमा एउटा ऐन मतलब एउटा निर्देशिका बनायौँ। त्यो निर्देशिकाको चाहिँ ड्राफ्ट अब बुझाइसकेको छ। अनि त्यसपछि त्यो ड्राफ्ट चाहिँ कन्सल्टेसनको लागि सबै स्टेक होल्डरहरूलाई बोलाएर एउटा मिटिङ गरेर सबैको सुझावहरू सबै सङ्कलन गरेर अहिले मन्त्रालयमा अब त्यो इन्डोर्समेन्टको लागि चाहिँ छ र हामीलाई आशा छ त्यो निर्देशिका चाँडै आउनेछ र त्यसले चाहिँ भारवाहक जनावरहरूको अहिलेको अवस्थालाई सुधार गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीले सोचिरहेका छौँ।
भारवाहक जनावरले उच्च पहाडी र हिमाली क्षेत्रमा बिरामीले खाने सिटामोलदेखि बालबालिकाले पढ्ने पुस्तकसम्म पुर्याएका छन्। अझ भूकम्पपछि राहतका सामग्रीदेखि पुनर्निर्माणका सामान समेत पुर्याएकाले यी अबोध पशुहरूको कल्याण गर्नु अहिलेको प्रमुख आवश्यकता हो भन्नुहुन्छ एनिमल नेपालका कार्यकारी निर्देशक उत्तम काफ्ले।
भारवाहक जनावर चाहिँ वैकल्पिक श्रमको रूपमा चाहिँ उनीहरूले सहयोग पुर्याइरहेको छ। नेपालको परिवेशमा हेर्नुभयो भने उच्च पहाडी भेगदेखि लिएर हिमाली भेग, त्यसै गरी तराईका जिल्लाहरूमा तिनीहरू नै यो यातायातको एउटै साधनको रूपमा प्रयोग भइरहेको छ। तिनीहरू थिएन भनेदेखि भूकम्पपछिको रिलिफ सामानहरू पनि जान पाउँथेन टाइममा। तिनीहरू थिएन भनेदेखि बच्चाहरूको लागि पढ्ने स्कुलको लागि बुक, स्कुल पुनर्निर्माणको लागि चाहिने सिमेन्ट पनि पुग्थेन होला।
ललितपुर जिल्लामा एनिमल नेपालले हाल कुकुरको गणनाको काम समेत अघि बढाएको छ। कुकुरको अवस्था के छ भनेर गरिएको गणनाले आगामी दिनमा काम गर्न सहज हुने एडभोकेसी अधिकृत उर्वशी राणा बताउनुहुन्छ।
2014मा चाहिँ नै हामीले एउटा डग सर्वे गरेको थियो हाम्रो ललितपुर एरियामा। कति डग्स हाम्रो स्पे भएको छ, न्युटर भएको छ, पपुलेसन अथवा पपिज कति छ होइन, बुढो कुकुर, बिरामी कुकुर, यस्तो यस्तो गरेर त्यो सकेपछि अब चाहिँ नै अहिले हामीले 2017मा, 2017मा we are doing a comparative survey to compare हाम्रो रिजल्ट 2014मा के थियो अनि 2017मा कम्पेयर गरेर त्यसको रिजल्ट हेरेपछि we are going to see how our organization can move forward होइन। त्यसकै हिसाबले हामी कति सक्सेसफुल अथवा कति अरू गर्न बाँकी छ, के हामी अरू गर्न सक्छौँ भनेर we want to make a plan or strategize further.
पशुलाई हुने पीडा कुनै पीडा नै होइन। पशु बोल्न सक्दैन, त्यसैले उसलाई जस्तोसुकै यातना दिए पनि हुन्छ भन्ने मानसिकता आम मानिसमा रहेको पाइन्छ। यसबारेको नकारात्मक धारणालाई तोड्न विभिन्न कार्यक्रमका माध्यमबाट सचेतना बढाउन एनिमल नेपाल अघि बढेको छ।
एनिमलको लागि काम गर्दाखेरि अब भन्नु पर्यो, ट्रुथफुली भन्नु पर्यो, मान्छेहरू धेरै सिरियसली लिँदैन होइन। हामी पोलिसी मेकिङ लेभल अथवा नर्मली हाम्रो कम्युनिटीमा जाँदाखेरि, हाम्रो यताउति गर्दाखेरि, हाम्रो अवेरनेस क्रिएट गर्दाखेरि पिपल are very, ओहो कुकुरलाई गरेको छ, घोडा खच्चरलाई गरेको छ, यो किन गर्नु पर्यो होइन, हाम्रो ह्युमन बिइङ्सलाई यति पीडा भइरहेछ, बरु उनीहरूलाई गरौँ होइन। But we must never forget कि animals are also a huge part of our lives. त्यसकारण हामी चाहिँ नै Animal Nepal, the main mission of Animal Nepal is to create awareness एउटा जागृत गर्न पर्यो कम्युनिटीलाई कि आफ्टर अल डग्स पनि हामीसँग बस्छौँ, उनीहरूलाई पनि माया चाहिन्छ, त्यतिकै माया चाहिन्छ होइन। दिनका दिन उनीहरूलाई पनि खानपिन अथवा हामी जस्तै उनीहरूको विचार गर्न पर्यो होइन। घोडा खच्चरलाई हेर्न भयो भने ब्रिकलिनमा कति काम गरिरहेछ, उनीहरूको विचार पनि हुँदैन होइन। So it's a holistic approach. We are trying to move forward with it and create awareness in the community and in the industries जहाँ धेरै एनिमल्सको प्रयोग भइरहेछ। हाम्रो कन्ट्री टुरिज्म इन्डस्ट्री हो। टुरिज्म इन्डस्ट्रीमा पनि त्यो टुरिस्टहरूलाई लग्छ खच्चरमाथि, त्यो उनीहरूको मालताल बोक्ने अथवा एसेन्सियल। अब हाम्रो इमेज पनि के हुन्छ, अब यो फरेनर्सहरू यिनीहरूसँग हिँड्दाखेरि कस्तो इमेज आउँछ उनीहरूको दिमागमा, किन कस्तो मिसट्रिट गरिरहेछ भनेपछि we are working in all these sectors to create awareness, because awareness अनि कम्युनिटी एजुकेसन भएन भने we, I don't think, can move forward.
Animal Nepal पछिल्लो समय आवाजविहीन पशुहरूको आवाज बनेको छ। आखिर मानिसले पशुलाई गर्ने अमानवीय व्यवहार कहिलेसम्म रहिरहन्छ? के यसको अन्त्य गर्न सकिँदैन र?
दर्शकवृन्द, भोक र तिर्खा, असहजता, दुःख, पीडा, चोट र रोग, डर तथा तनाव र आफ्ना सामान्य व्यवहार व्यक्त गर्न पाउने स्वतन्त्रता जुनसुकै पशुले पाउनुपर्छ। कार्यक्रम डेभलपमेन्ट फोरममा तुलसी मेहर उच्च माविले गरेको खगोल विज्ञान प्रदर्शनी सम्बन्धी तयार पारिएको रिपोर्ट बाँकी नै छ। त्यसअघि छोटो व्यापारिक विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
Reliable development बैंकले ल्याएको छ 120 दिने मुद्दती बचतमा 9% ब्याज अफर। विशेषताहरू: न्यूनतम मौजदात 5 लाख हुनुपर्ने, 120 दिनपछि एकमुष्ट ब्याज, 1100 भन्दा बढी एसटिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.
Development फोरममा पुनः स्वागत छ दर्शकवृन्द। खगोल विज्ञानको क्षेत्रमा आधुनिक प्रविधि र पद्धति मार्फत विद्यार्थीहरूले दिउँसै जमिनमा बसेर आकाशका तारा, ग्रह लगायतका बारेमा जानकारी लिन पाए। आउनुहोस् हेरौँ यो रिपोर्ट।
हेटौँडाको तुलसी मेहर मेमोरियल उच्च माविले पहिलो पटक विद्यार्थीलाई खगोल विज्ञानका बारेमा जमिनमा राखेर प्रत्यक्ष जानकारी गराएको छ। आकाशका तारा, ग्रह, सौर्यमण्डल लगायतका बारेमा प्रत्यक्ष रूपमा नजिकबाट डोमभित्र बसेर जानकारी लिन पाउँदा विद्यार्थीहरूमा खगोल विज्ञानका बारेमा भएको कौतूहलता मेटिएको थियो। खगोलीय विज्ञानका बारेमा विद्यार्थीले पुस्तकमा पढेको कुरा इज्मा मिडिया एन्ड म्यानेजमेन्टले मोबाइल प्लानेटोरियमको माध्यमबाट डोमभित्र जानकारी गराएकोले विद्यार्थीसँगै शिक्षकलाई निकै फाइदा पुगेको तुलसी मेहर मेमोरियल उच्च माविका प्रिन्सिपल रघुनाथ खराल बताउनुहुन्छ।
आफैमा प्र्याक्टिकल विषय हो, त्यसकारण थ्योरिटिकल्ली नलेज भन्दा पनि प्र्याक्टिकल नलेज पाएर अध्ययन गर्नु त आफैमा राम्रो हो। र अझै पनि यो अन्तरिक्ष जुन खगोलशास्त्रको प्र्याक्टिकल नलेज आफैमा अरू केमिस्ट्री फिजिक्सको भन्दा धेरै गाह्रो थियो र आज तपाईँहरूले आएर जुन यो प्रोग्राम देखाउनु भयो, यो प्रोग्रामले मलाई लाग्छ धेरै विद्यार्थीहरू सन्तुष्ट छन्। विद्यार्थीहरू मात्र होइन, मेरा शिक्षकहरू मैले जब जतिजनाले हेर्नुभयो उहाँहरूलाई मैले सोधिराखेको छु, के छ तपाईँको प्रतिक्रिया यसमा भन्दा, अनि उनीहरूले सर एकदम राम्रो, यो गर्नुपर्ने प्रोग्राम थियो, गर्नुभयो, we are very happy भनेका छन्। यो हिसाबले पनि यो चाहिँ विद्यार्थीहरूको यो साइन्सको नलेज इन्क्रिजमा पक्कै पनि यो चाहिँ एउटा चाहिँ प्लस पोइन्ट हुन्छ जस्तो मलाई लागेको छ।
इज्माले अत्याधुनिक डिजी डोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी किताबमा पढेको कुरा प्रत्यक्ष रूपमा डोमभित्र देखाएकाले खगोलीय पिण्डका बारेमा बुझ्न सजिलो भएको तुलसी मेहर मेमोरियल उच्च माविमा अध्ययनरत विद्यार्थीहरू बताउँछन्।
हामीले किताबमा हेर्दाखेरि त्यति नबुझेको कारण हामी आज प्रत्यक्ष रूपमा हेर्दाखेरि हामीले धेरै नै ज्ञान पायौँ। हामीले किताबबाट धेरै ज्ञान नपाएकोमा, बढी नसम्झेकोमा हामीले आज प्रत्यक्ष हेर्दा धेरै नै ग्रहको बारेमा कस्तो सेपमा, कस्तो साइजमा, आकारमा, प्रकारमा हामीले राम्ररी ज्ञान पायौँ।
किताबमा हेरेको भन्दा यो प्र्याक्टिकलबाट गर्दाखेरि धेरै नलेजहरू पाउन सकिन्छ। अब यसरी थ्योरी प्र्याक्टिकल सधैँ भइरहेको जस्तो हुन्छ। सबै कुरा नलेजहरू एक पाउन धेरै सजिलो हुन्छ।
अब किताब पढाउँदाखेरि चाहिँ शिक्षकहरूले पढाएको अनुसार मात्रै हेर्थ्यौँ हामीले। कहिले पनि अब साइन्समा अब कन्स्टिट्युसनहरूको बारेमा पढ्थ्यौँ हामीले, थ्योरिटिकली मात्रै पढ्थ्यौँ, त्यो बेलामा चाहिँ आज प्र्याक्टिकली हेर्न पाएकोमा एकदम खुसी थियो।
कक्षा कोठामा विद्यार्थीले खगोल विज्ञानसँग सम्बन्धित विषय पढ्दा कल्पना मात्र गर्ने गरेको र त्यही विषय प्रत्यक्ष विद्यार्थीले डोमभित्र हेर्न पाएकाले इज्माले देखाएको प्लानेटोरियम सो निकै प्रभावकारी भएको तुलसी मेहर मेमोरियल उच्च माविका शिक्षकहरू बताउँछन्।
धेरै पोजिटिभ प्रभाव पर्छ यसबाट। हामीले जस्तै बुकबाट मात्र पढाउँथ्यौँ, बोर्डमा बनाउँथ्यौँ चित्र है, यसरी पुरै भिजुअलाइजमा देखाएको अहिलेसम्म थिएन, बच्चाहरूले पनि हेरेको थिएन, हामीले देखाउने अवसर पनि पाएको थिएन। र यो तपाईँहरूले देखाउनु भएकोबाट चाहिँ हामीले विद्यार्थीलाई राम्रोसँग बुझाउने बाहिर ग्रहहरूको बारेमा र नलेजहरू उनीहरूले धेरै पाउने चाहिँ राम्रो पोजिटिभ चाहिँ भएको छ। विद्यार्थी साइन्समा त अब सबै प्र्याक्टिकल हुन्छ, बाहिरको नलेजहरू धेरै जान्नुपर्छ। त्यही माथि एस्ट्रोनोमीमा त जति पढ्यो त्यति धेरै जानिने कुरा हो एस्ट्रोनोमीमा त। अझ उनीहरूले यसरी हेर्न पाएकोमा चाहिँ मलाई धेरै खुसी लागेको छ।
जस्तो हामीले क्लास 10 को चाहिँ हाम्रो सिलेबसमा नै भएको युनिभर्स भनेर पढ्छौँ हामीले। युनिभर्समा चाहिँ एस्टेरोइड्स, कमेट्स, त्यसपछि आएर कन्स्टेलेसनको बारेमा हामीले पुरै डिटेलमा इन्फर्मेसन दिन सक्दैनौँ। अब यो तपाईँहरूले भिडियो मार्फत हामीले प्लानेटोरियममा जे देखायौँ त्यो चाहिँ हाम्रो सिलेबसमा मिल्ने भएर विद्यार्थीले प्रत्यक्ष हेर्न पाउने भएर चाहिँ विद्यार्थी यसबाट चाहिँ उनीहरूले अझै क्लियर हुने चाहिँ मौका पाएका छन्।
खगोल विज्ञानका बारेमा किताबबाट मात्र विद्यार्थीले आवश्यक सबै ज्ञान पाउन सम्भव नभएकाले तुलसी मेहर मेमोरियल उच्च माविले इज्माको सहकार्यमा गरेको कार्यक्रमबाट शिक्षकमा भएको कौतूहलता मेटिनुका साथै विद्यार्थीले नबुझेको विषयमा बुझ्ने मौका पाएका छन्।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। तपाईहरूका विचार, भावना, सूचना समेटिने यो कार्यक्रममा हामी तपाईहरूको प्रत्यक्ष सहभागिताका लागि विशेष अनुरोध गर्दछौँ। तपाईहरूको प्रत्यक्ष सहभागिताले नै तपाईँ हामीले भोगिरहेका समस्या र देखिरहेका राम्रा काम जनसमक्ष ल्याएर खबरदारी गर्न सहयोग हुने विश्वास लिएका छौँ। आजको लागि कार्यक्रमको बिट मार्ने समय भइसकेको छ। कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई बिदा दिनुहोस्। नमस्ते। Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IJMA.